दुर्गा प्रसाईज्यूले बोल्नु हुँदाखेरि आक्रोशमा आएर बोलेको कुरा कतिलाई चित्त नबुझ्ला। संयमतापूर्वक, धैर्यपूर्वक, विनयशीलतापूर्वक बोल्ने भन्ने कुरा छ नि। आमाको गर्भदेखि नै अन्याय भोगेर आएको वर्गले नि त्यस्तो विनय नम्र भन्ने जान्दैन, ऊ आक्रोशितै हुन्छ। विदेशीका दलाल बनेर सुख सयलमा हुर्किएर आएको हो र क्रान्तिकारी देशभक्त नागरिकहरू। केपी ओलीज्यू नशामा हुनुहुन्छ। तपाईँले यी सबैलाई नशामा झुमिरहेको देख्नुहुन्छ। प्रहरी नशामा छ, कर्मचारी तन्त्र नशामा छ, अलिकति नशा नलागिहालेको नेपाली सेना छ। चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ, त्यतातर्फ फ्रीमा रक्सी खान पाइन्छ। अहिले चेतनाको दियो बाल्ने एउटा मान्छे छ दुर्गा प्रसाई। राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिइबसेका छन्, यी लगायतले 10 अर्ब 41 करोड रुपैयाँ आफ्नो निजी स्वास्थ्यमा राज्य कोषबाट लुटेर खर्च गरे। जीवनजल र सिटामोल खान नपाएर त्यो झाडा पखालाको याममा कति मान्छे मरे डेटा हेर्नुहोस्, 9834 जना मान्छे मरे। त्यो 9834 जना मान्छे अकालमा मरेका होइनन्, यी नेताले तिनको हत्या गरेका हुन्। यिनीहरूलाई हत्याको आरोपमा पक्राउ गर्नुपर्छ। सामान्य किसानले भैँसी लोनमा किनेर त्यो भैँसीको दुध बेचेर, भैँसीको दुधलाई घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिरौँला भनेर किनेको भैँसी भिरबाट लडेर मर्यो भने त्यो ऋण मिना हुँदैन, तर विनोद चौधरीहरूको करोडौँ ऋण मिना हुन्छ। नेपालमा पहिलो पटक नेपालीहरूले नेपालकै लागि, जनताले जनताकै लागि, कुनै दलका लागि होइन, गरिखाने वर्गका लागि, वास्तवमा नेपालीहरूका लागि एउटा अभियान अगाडि बढिरहेको देखिरहेका थियौँ। त्यो अभियानलाई विदेशी दलालहरूको अङ्कुश अहिले लाग्न खोजेको छ। जब जब राष्ट्रियताका लागि आवाज बलियो बनाएर नागरिकहरू उठ्छन्, त्यति बेला विदेशीहरूबाट यस्तो हुने गरेको छ। अहिले शासनमा भएका, सरकारमा भएका, सत्ता चलाइरहेका, मैले सत्ता चलाइरहेको भन्दा सरकारमा भएका मात्रै नबुझ्नुहोला, यो व्यवस्थाको पक्षधर संसदीय व्यवस्था मान्ने जति सबै सत्ता पक्ष हो, बाँकी नेपाली जनता भुइँ मान्छेहरू अर्को पक्ष हो, प्रतिपक्ष। हामीले यो व्यवस्थाका पक्षधरहरूलाई यति बेला राम्रोसँग पत्रकार साथीहरूको क्यामेराले साँच्चै वस्तुता झल्किने गरी खिच्नुभयो भने तपाईँले यी सबैलाई नशामा झुमिरहेको देख्नुहुन्छ। अहिले केपी ओलीज्यू नशामा हुनुहुन्छ, अहिले प्रहरी नशामा छ, अहिले कर्मचारी तन्त्र नशामा छ, अलिकति नशा नलागिहालेको नेपाली सेना छ। नेपाली सेनाका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, यस पूर्व पनि मैले यी विषयहरू बोल्दाखेरि यहीँ उपस्थित हुनुभएका धेरै सञ्चार माध्यमका साथीहरूलाई नेकपा एमालेको भ्रातृ सङ्गठनको काम गरिरहेको प्रेस काउन्सिलले पत्र काटेको थियो। स्वागत नेपालको यो भनाइलाई उच्च प्राथमिकताका साथ किन प्रकाशन, प्रसारण, प्रदर्शन प्रवाह गरेको, 24 घन्टाभित्र हटाउनु, धेरै साथीहरूले बाध्यतापूर्वक हटाउनु पनि पर्ने अवस्था आयो, म त्यसका लागि माफी चाहन्छु। तर नेपाली सेनासँग फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि तपाईँले शपथ ग्रहण गर्दा के भनेर गर्नुभएको थियो? 62-63 भन्दा जति सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू रिक्रुट हुनुभएको थियो, उहाँले ग्रहण गर्नुभएको शपथ के भनेर गर्नुभएको थियो? त्यो शपथ मर्यो।
कि सैनिकको शपथ खेलाँची हो? तपाईले अहिलेको यो जुन व्यथिति अव्यवस्था विदेशीले सञ्चालन गरिदिएको व्यवस्था छ, यो व्यवस्था बचाउँछु भनेर शपथ ग्रहण गर्नुभएको थिएन। कि तपाईले दोहोऱ्याएर शपथ ग्रहण गर्नुहोस् कि शपथ अनुसारको काम गर्नुहोस्। नेपाली सेनाले त्यो बुझ्न जरुरी छ। नेपाली सेनाको कर्तव्य संविधानमा उल्लेखित छ। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेनाको काम हो। परमाधिपति अहिले जोसुकैलाई बनाए पनि अपराधको पहाडमा ठडिएका मान्छेहरूलाई, तर नेपालको सार्वभौम सत्ता एमसीसीको 6.8 र सेड्युल 5 ले त अन्त्य गरिदियो त। सार्वभौम सत्ता अन्त्य गर्नु भनेको नेपालको सरकार इन्डियामा छ भनेर सेड्युल 5 एले भनेको छ कि Nepal has to submit the detail project report in consent of the government of the India भनेर। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेना सार्वभौम सत्ता गुमिरहेको बेलामा के हेरेर बसिरहेको छ? यो चुनौती होइन, प्रश्न पनि होइन, यो स्वयंमा जवाब हो। अहिले चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ, त्यतातर्फ फ्रीमा रक्सी खान पाइन्छ भनेर। यति धेरै विदेश घुमेर आएका छन्, त्यहाँका बाटा कस्ता छन्, नेताको चरित्र कस्तो हुन्छ, जनतालाई भेटेपछि कसरी जनता सेल्फी खिच्न नेतासम्म आउँछन्, अनि हामी चाहिँ कसरी लुक्दै भाग्दै हिँड्नु परेको छ जुत्ता खाइएला कि भनेर, यहाँ मात्रै होइन अमेरिकासम्म। हुन त त्यो जुत्ता पनि सुनको जुत्ताले हानेको भए चाहिँ समाएर ल्याउनु हुन्थ्यो होला, यो छालाको होला भन्ने लागेर होला, होइन, नजानु भएको। चाइनामा गएर सिक्नुपर्ने कुरा के थियो? मन्चु शासन ढाले, the last dynasty of China kingdom. Manchu शासन ढालिसकेपछि फेरि चाइनामा मन्चु शासकहरूका शालिगहरू खोजी खोजी बनाउन थालियो, संरक्षण गरियो। पृथ्वीनारायणका महेन्द्रका शालिग ढाल्नेहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिग ढाल्नेहरूले चाइनाबाट फेरि पृथ्वीनारायण शाह, महेन्द्र र महाकविका शालिगहरू ठड्याउन थाल्नुपर्छ। यो सिकेर आउनुपर्छ तपाईँहरूले त्यहाँबाट। चाइनाबाट सिक्ने पाठ त्यो। माओले पनि त्यहाँको महाभूकम्पपछि ईश्वरलाई पहिला गाली गरेकोमा माफी माग्नु भएको थियो। तपाईहरुले यत्रा मान्छे मार्नुभयो, माफी कहिले माग्नुभयो? त्यो सिकेर आउनुपर्छ चाइनाबाट। दलित बनाइएका साथीहरू 17,000 मध्ये 11,000 मारिएका छन्। डेटा छ नि हामीसँग। जबरजस्ती दलित बनाइएका साथीहरूलाई संविधानमै दलित भनेर लेखियो, त्यो समुदायका 11,000 मान्छे मारिए 17,000 मध्ये। तर अहिले हेर्नुहोस् समानुपातिक, तपाईले समानुपातिक हेर्नुभयो भने काठमाडौँका नेवार महिलाका प्रतिनिधित्व गर्ने मान्छे को? शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमती संसदमा। हेर्नुहोस्, राई लिम्बू महिलाको प्रतिनिधित्व गर्ने को? वामदेव गौतमको श्रीमती। पार्टीभित्र हेर्नुहोस्, यो काठमाडौँ उपत्यकाको नेवा राज्यको प्रमुख हुनुहुन्थ्यो। मैले रिपोर्टिङ गर्दा यहाँहरू जस्तै पत्रकारिता गर्दा झक्कु सुवेदीज्यू, हेर्नुहोस्। अनि तामाङ सालिङको प्रमुखको अर्को बाहुनको छोरो फेरि अग्नि सापकोटा, हेर्नुहोस् है। अनि पूर्वतिर खम्बुवानको प्रमुखको भवानी बराल, अर्को बाहुन फेरि। म यतिकै बाहुन भएर उभिएर बोलिरहेको छैन, म त मेरो प्लानै थिएन नेपाल कुलमा जन्मिने, होइन र, मेरो बिना योजना जन्मिया हो नि त। तर म आध्यात्मिक मान्छे हो, म मान्छे एक हो पृथ्वीको भन्छु, तर मान्छेलाई यिनीहरूले फुटाए, लडाए अनि शासन गर्न खोजे। अब अहिले नेपालमा चेतनाको दियो बाल्नु सबैभन्दा ठुलो अपराध भएको छ। 60 सालतिर एउटा गजल सङ्ग्रह मेरो प्रकाशित थियो।
गजल सङ्ग्रहपछि प्रकाशित भएपछि मलाई पक्राउ गरिएको थियो, धमिराको दरबार भन्ने गजल सङ्ग्रह। त्यो गजल सङ्ग्रहको पहिलो गजल थियो, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। त्यो चाहिँ विभेदको सगरमाथा भनेको, अन्यायको सगरमाथा भनेको, असमानताको पहाड भनेको। त्यही गजलमा मुद्दा परेपछि नेपाली गजल सम्राट मनुव राजाकीज्यूले गोर्खापत्रमै लेख्नुभयो, गजल शृङ्गारिक मात्रै हुन्छ होला, प्रेमको मात्रै हुन्छ होला भनेको राजनीतिक पनि हुँदो रहेछ, मेरो दम्ब कुण्ठित भयो भनेर लेख्नु भएको छ। मेरो गजल सङ्ग्रहमै छ त्यो, यहाँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ। अहिले चेतनाको दियो बाल्ने एउटा मान्छे छ, दुर्गा प्रसाई। अब अरू धेरै कुरा होइन नि, आफ्नो जीवनभरिको एक छाक भातको पनि आधा पेट पनि आफ्नै परिश्रम परेको पैसाबाट नखाने को हो भन्दा त्यो नेता हो, राजनीतिक दलको नेता। अब यिनले हरेक साँझ घरमा पाक्ने सब्जी कुन पैसाले किनेको भनेर सोधौँ, न पेसा छ, न अलिकति एउटा कविता लेख्ने, एउटा क्लासमा गएर पढाउने, न रोयल्टी प्राप्त गर्ने केही छ, न यिनका बाउबाजेको सम्पत्ति धेरै थियो, धेरै हुँदा पनि केही नगरी बस्दा घटेको घटै जानुपर्ने, बिजनेसम्यानको भन्दा बढेको बढै छ, यत्रो कसरी बढ्यो अचम्म छ। अब यिनैले बिरामी हुँदाखेरि एक रुपियाँ पनि गोजीबाट निकाल्दैनन्। र अहिले यो बिचमा हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। अहिलेको राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिइबसेका छन्, यी लगायतले 10 अर्ब 41 करोड रुपियाँ आफ्नो निजी स्वास्थ्यमा राज्य कोषबाट लुटेर खर्च गरे। हेर्नुहोस्, यो बिचमा 10 अर्ब 41 करोड म र राधिका चम्लागाई दुईजना अधिवक्ताले त्यो रिट दायर गरेका छौँ। अब उहाँहरूले यो 10 अर्ब 41 करोड खर्च गरेको बिचमा जीवनजल र सिटामोल खान नपाएर त्यो झाडा पखालाको याममा कति मान्छे मरे डेटा हेर्नुहोस्, 9834जना मान्छे मरे। त्यो 9834जना मान्छे अकालमा मरेका होइनन्, यी नेताले तिनको हत्या गरेका हुन्। यिनीहरूलाई हत्याको आरोपमा पक्राउ गर्नुपर्छ। यो जेनोसाइड हो, जाति मात्र होइन वर्ग हत्या हो, त्यो वर्गको हत्या गरेका छन्। जबकि कानुनले प्रष्ट स्वास्थ्य सेवा ऐनले भनेको छ कि भिआइपीको नाममा निजी उपचारको यसरी राज्यले खर्च बिहोर्न मिल्दैन भनेर। अझ 3जनालाई भात खुवाउन लिएर जान्छन् बाहिर। अब नाम लिन पनि अप्ठ्यारो लाग्छ। वर्तमान राष्ट्रपतिज्यूको सासूज्यूको खर्च गर्नुभयो, गोपालमान श्रेष्ठज्यूले गर्नुभयो, ससुरालीका सालीहरूका ब्रेस्टको उपचार गर्ने खर्च राज्य कोषबाट लिए। सबै डेटा राखिदिएको छ सर्वोच्चमा। यसरी 10 अर्ब 41 करोड उहाँले खर्च गरिरहँदा सामान्य किसानले भैँसी लोनमा किनेर त्यो भैँसीको दुध बेचेर भैँसीको दुधलाई घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिरौँला भनेर किनेको भैँसी भिरबाट लडेर मर्यो भने त्यो ऋण मिना हुँदैन, तर विनोद चौधरीहरूको करोडौँ ऋण मिना हुन्छ। यो किसानहरूको ऋण मिना होस् यति न भनेको हो। तपाईँले स्वास्थ्य उपचारमा 10 अर्ब 41 करोड लिए जस्तो होइन, सामान्य किसानका ऋण मिना गरिदेऊ यति न भनेको हो। भनिदिने कोही छैन। जब एउटाले भन्छ ओहो यो त चेतनाको बिगुल फुकिने भयो, अब खतरा छ हामीलाई, अनि रिसाउन थाल्छन्, अनि बरबराउन थाल्छन्। अहिले उहाँहरूको रिस बाहेक केही पनि होइन, एउटा अर्को नसा हो।
यो रिसले के प्रतीत हुन्छ भने जब मान्छे रिसाउँछ तपाईँ बुझ्नुहोस् उसले हार्यो, यो कन्फर्म। सत्ता रिसाएको छ अहिले, उसले हार्यो, ढुक्क हुनुहोस्। किनकि तपाईँको सामान्य घरमा वा कुनै पसल खोल्नु भएको छ, पसलमा सहयोगी साथीहरू कोही हुनुहुन्छ, तपाईँले जागिर दिनुभएको भने ल बाबु यो यहाँ बढाएर वा यो काम गर भनेर भन्नुभयो भने उसले तपाईँलाई टेरेन भने तपाईँलाई रिस उठ्छ। त्यो टेरेन भन्ने रिस उठ्छ किनभने तपाईँलाई हारेको महसुस हुन्छ। मलाई नटेर्ने, म त मालिक हो नि भन्ने लाग्छ। जब तपाईँलाई हारको महसुस हुन्छ अनि तपाईँ रिसाउनुहुन्छ। तपाईँ नरिसाए पनि तपाईँ मालिकै हो नि, होइन र? उसलाई म तँलाई जागिरबाट निकाल्न सक्छु भनेर भनिरहनु पर्छ र? मोडर्न म्यानेजरियल कपासिटीको प्रिन्सिपल भनेको मान्छेलाई जागिरबाट हटाएर काम लगाउने होइन, भएको मान्छेबाट काम लिन सक्ने क्षमता चाहिँ व्यवस्थापकीय क्षमता हो। शासन गर्ने भनेको चेतनाको कुरा गर्दा चेतना रूपी ज्ञानका आँखामा राता ताता झिरहरू उनेर सेकुवा पोले जस्तो यिनले सपना देखेका छन्, तर त्यो पोलिनेवाला छैन। अब यति नै बेला चाइना गएर फर्किँदै गर्दा चाइनाबाट सिक्नुपर्ने एकै नम्बरमा पहिलो कुरा के हो? मृत्युदण्ड हो। चाइनाबाट सिकेर आउनुपर्ने, सिक्नुपर्ने छ भने मृत्युदण्ड, भ्रष्टाचारीलाई मृत्युदण्ड। किनकि मृत्युदण्ड दिँदा पनि अपराध त भइरहन्छ नि, अपराध भएका छन् नि मृत्युदण्ड भएका देशमा। अनि मानवाधिकार छैन पनि भनेको सुनिन्छ। तिनका मानवाधिकार अमेरिकामा छैन, तिनका मानवाधिकार जापानमा छैन, इन्डियामा छैन, त्यहाँ पनि होला नि। अनि हामीलाई सिकाउने मानवाधिकार के हुन्छ? हामी त हतियारको पूजा गर्ने जातिहरू हौँ। दसैँभरि नौरथामा हामी हतियार उद्याएर पूजा गर्छौँ अन्यायलाई काट्नका लागि। हाम्रो जाति नै अन्यायलाई वध गर्ने हो, माफी दिइराख्ने होइन। माफीको बेग्लै क्याटेगोरी हुन्छ। पञ्चायतकालको मुलुकी ऐनको दण्ड सजायको महलको 55 देखि 58 नम्बर महलसम्म मृत्युदण्ड पाएको अन्तिम मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ। लेखेको वाक्य हामी फेरि फर्काउन चाहन्छौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूका सवाल भयो। कस्तो भने नेता चाहिँ हो भने दलको त्यसलाई कानुन नलाग्ने त विशेष अदालतले फैसलै गर्यो। ललिता निवासको मुद्दामा नेताको त पेसै भ्रष्टाचार गरेर खाने हो, नेताको पेसा धरापमा पार्ने, नेतालाई मुद्दा हालेर कर्मचारीलाई मात्रै हाल्नुपर्छ भन्ने लेखो फैसलामा। हेर्नुहोस् ललिता निवासको फैसलामा। अब त्यो फैसला गर्नेवालाहरू चाहिँ फेरि सर्वोच्चकै 3 जना प्रधान न्यायाधीश भइसकेका मान्छे, हाम्रो रेग्मीज्यू, खिलराज रेग्मीज्यू, रायमाझीज्यू मिनबहादुर, अर्को हाम्रो अनुपराज शर्माज्यू, अनि नेपाली मिडियाले बडा ठुलो बनाएर देखाइरहेको बलराम केसीज्यू श्रीमान, अर्को राजेन्द्र प्रसाद कोइरालाज्यू। मिडियाको पनि अचम्म छ फेरि। भ्रष्टाचार विरोधी त एकै नम्बरमा सूर्यनाथ उपाध्यायज्यू हो भनेर ल्याएर पुरा इन्टरभ्यू लिइरहन्थे। यहाँहरू पनि हुनुहुन्थ्यो होला कतिपय। एउटा कार्यक्रममा मैले सोधेको थिएँ यसरी नै, तपाईँले व्यक्तिको नाममा लगेको जमिन सरकारका नाममा ल्याउनलाई छोडेर किन तामेलेमा राख्नुभयो मुद्दा भनेर सोद्धा व्यक्तिको नाममा गइसकेको देखियो, त्यही भएर नल्याएको अरे। हेर्नु चाहिँ सरकारी जमिन मिडिया फेरि खोज्दैन कसको पृष्ठभूमि के हो, जो धर्म सक्न आएको छ, संस्कृति सक्न आएको छ, इतिहास सक्न आएको छ, उसैलाई पटक पटक अध्ययनहीनताका कारण यही हो विकल्प भनेर भन्छ। फेरि गाली चाहिँ एकजना दुर्गा प्रसाईज्यूले बोल्नु हुँदाखेरि कहिलेकाहीँ चाहिँ आक्रोशमा आएर बोलेको कुरा कतिलाई चित्त नबुझ्ला।
संयमतापूर्वक, धैर्यपूर्वक, विनयशीलतापूर्वक बोल्ने भन्ने कुरा छ नि। आमाको गर्भदेखि नै अन्याय भएर भोगेर आएको वर्गले नि त्यस्तो विनय नम्र भन्ने जान्दैन, ऊ आक्रोशितै हुन्छ, ऊ तपाईँको एग्रेसिभै हुन्छ। तिम्रा जस्ता चाहिँ विदेशीका दलाल बनेर अनि सुख सयलमा हुर्किएर आएको हो र क्रान्तिकारी देशभक्त नागरिकहरू, त्यसैले ऊ आक्रोशित हुन्छ, अझ आक्रोशित हुन्छ। तर कन्टेन्ट के छ भनिएको कुरा हेर्नु पर्यो। त्यसमा चाइनाको सुप्रिमो नेपाल आउँदा उसले उत्सर्जन गरेको कार्बन मोनोक्साइडको नेपालीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले वार्षिक 2 अर्ब रुपियाँ मागेर माग राख्दै चाहिँ प्लेकार्ड देखाउँदाखेरि हामीलाई पक्राउ गरियो। तर अस्ति अमेरिका पुगेर केपी ओलीज्यूले त्यही भन्नुभयो। त्यसो गर्दा यहाँ मिडियाले ठुल्ठुला समाचार बनाए, कुरो त्यही थियो है। के भनौँ भनेर हेर्छ मिडिया कि कसले भन्यो भनेर हेर्छ, के भन्दैछ भन्ने हेर्नुपर्ने होला नि त। यो फेरि मैले सबै मिडियालाई भनेको होइन, देशभक्त मिडिया त यहाँ हुनुहुन्छ। अब केही आम सञ्चार भनिएका, मूलधारका भनिएका सञ्चारकर्मीहरूको कामै सत्य समाचार लुकाउने मात्रै छ, फेरि उहाँहरूको कामै त्यही छ, हेर्नु, ब्ल्याकआउट गर्ने जहिले पनि। अघि 12 भाइ भन्दै हुन्थ्यो, 12 भाइ होइन 13 भाइ हो। एक भाइले पहिला लुकाएकै हो, पछि राजीनामा दिने बेला मात्रै आफूले पहिला ब्ल्याकमेलिङ गर्न राखेको समाचार तपाईँको माइतीघर मण्डलामा यस्तो भएको थियो नि, मसँग फोटो भिडियो छ भनेर देखाएकै हो नि, होइन? म चाहिँ सत्य बोल्ने मान्छे हो, सिधा सिधा। तर ती मान्छेहरूले पनि गरेको राम्रा कामको जहिले समर्थन गरेको छु नि। त्यस कारण जनताको बिचमा ढिलो बढ्ला समस्या छैन। 3 महिनामा फलिहाल्ने मकैको घोघो जन्माएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 3 वर्षमा पनि एउटा सालको रुख कस्तो हुन्छ, कत्रो हुन्छ। हामी देशभक्त नागरिकहरूको आन्दोलन सालको रुख हो, यो परिपक्व बनेर आउँछ, बिस्तारै आउँछ। कतिपयले भन्नुहुन्छ तपाईँहरू मिल्दै मिल्नुहुन्न, किन नमिल्नु भएको? आज बिहान पनि एउटा फोन आइरहेको थियो बुटवलतिरबाट, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूकै विरुद्ध आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर। जनताको पुरा चाहना छ, नमिलेको होइन। हो के भने यो देशमा मिल्नै नहुनेहरू चाहिँ मिलेका मिलै गरेर देश बिग्रियो, मिल्नै पर्ने चाहिँ मिलिरहेको छैन।